Hello everyone, welcome to our new video. आजको भिडियोमा चाहिँ हामी हिजोकै नम्पाईको फङ्सनहरूलाई कन्टिन्यू गर्छौँ। त्यही भएर चाहिँ सुरुमा चाहिँ जुपिटर ल्याब खोलौँ। अब चाहिँ हामी सबैभन्दा सुरुमा चाहिँ लग स्पेसबाट चाहिँ हामी कसरी 1D एरे क्रिएट गर्न सक्छौँ त्यो हेरौँ है त। त्यसको लागि चाहिँ हामीसँग नम्पाईभित्र लग स्पेस भन्ने एउटा फङ्सन छ। त्यसपछि यसमा चाहिँ हामी के दिन सक्छौँ त भन्दाखेरि यहाँ हेरौँ, सिफ्ट ट्याब थिचेर हामी स्टार्टिङ पोइन्ट दिन सक्छौँ, स्टप पोइन्ट दिन सक्छौँ, नम्बर कतिवटामा चाहिँ डिफ्रेन्ट नम्बरमा चाहिँ हामी इभनली स्पेस्ड गर्ने त त्यो दिन सक्छौँ, इन्ड पोइन्ट दिन सक्छौँ, इन्ड पोइन्टलाई चाहिँ हामी इन्क्लुड गर्ने कि नगर्ने भनेर दिन सक्छौँ। बाई डिफल्ट चाहिँ इन्क्लुडमा चाहिँ ट्रु दिएको छ भने चाहिँ इन्क्लुड हुन्छ भन्ने बुझिन्छ। त्यसपछि बेस 10 लेख्छ, यो अब बेस 10ले चाहिँ कसरी काम गर्छ यो म भन्छु नै। र डाटा टाइप चाहिँ अहिले हाम्रो जुन दियौँ त्यही नै हुन्छ भनेपछि हामी नर्मली इन्टिजर दिन्छौँ है, इन्टिजर फ्लोटहरू दिन मिल्छ, तैपनि हामी अहिलेको ट्राईको लागि चाहिँ हामी यसमा चाहिँ इन्टिजर नै दिन्छौँ है त। ल, अब यहाँ चाहिँ के हुन्छ त, मैले यहाँ 2 र 3 हालेँ भने चाहिँ यहाँ के देख्न सकिन्छ भन्दाखेरि हाम्रो बेस हाम्रो कति हो 10, 10 को पावर 2 भनेको चाहिँ स्टार्ट पोइन्ट हुन्छ, 10 को पावर 3 भनेको चाहिँ हाम्रो के हुन्छ त इन्ड पोइन्ट हुन्छ है। अनि स्टार्टिङ पोइन्ट कति छ हाम्रो 10 को पावर 2, इन्ड पोइन्ट 10 को पावर 3 भनिसकेपछि यो 100 हुन्छ। हाम्रो 10 को पावर 2 भनेको कति हो 100, 10 को पावर 3 भनेको कति हो 1000 भनिसकेपछि अब चाहिँ हामीलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि 50 डिफ्रेन्ट पार्टमा चाहिँ इक्वल्ली चाहिँ के भएर देखाइदिन्छ त भन्दाखेरि इभनली स्पेस्ड, इक्वल्ली स्पेस्ड भएर चाहिँ देखाउँछ है। यो दुईटाको डिफ्रेन्स भनेको एउटै हुन्छ र यो दुईटाको डिफ्रेन्स भनेको एउटै हुन्छ है। र डिफल्टमा चाहिँ हाम्रो कति पार्टमा डिभाइड गर्छ त 50 पार्टमा, र डिफल्टमा बेस कति हुन्छ 10 हुन्छ। हामीले यो बेसलाई चेन्ज गर्न नि सक्छौँ है। र अहिले हामी यहाँ देख्छौँ हाम्रो के आइरहेछ त फ्लोट भ्यालु आइरहेछ। यसलाई पनि हामी के गर्न सक्छौँ त भन्दाखेरि इन्टिजरमा कन्भर्ट गर्न सक्छौँ। सुरुमा चाहिँ हामी के गरौँ त बेसलाई चाहिँ चेन्ज गरौँ। अब बेसलाई चाहिँ 11 राखौँ है त अहिलेको लागि। अब बेसलाई 11 राखेर हेर्ने हो भने के देखिन्छ त भन्दाखेरि हाम्रो 11 को पावर 2 भनेको कति हो त 121 र 11 को पावर 3 भनेको कति हो त 1331। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ के देखियो त भन्दाखेरि हाम्रो स्टार्टिङ र इन्डिङ पोइन्ट देखियो र यसमा चाहिँ के देखियो त भन्दाखेरि सबैमा चाहिँ इक्वल्ली के भएको छ त भन्दाखेरि स्पेस्ड अथवा डिभाइड भएको छ है, इक्वल्ली डिभाइड भएको छ। अब चाहिँ हामी कति भागमा चाहिँ डिभाइड गर्ने त त्यो दिउँ है त। अब अहिलेको लागि चाहिँ 10 भागमा चाहिँ डिभाइड गर्ने भन्ने दिएँ भने मैले अब चाहिँ 121बाट चाहिँ 1331सम्म चाहिँ 10वटा डिफ्रेन्ट भागमा चाहिँ इक्वल्ली के गर्छ त डिभाइड गर्छ। अब मैले डी टाइप चाहिँ के दिएँ त भन्दाखेरि इन्टिजर दिएँ भने चाहिँ अब चाहिँ मलाई चाहिँ इन्टिजर भ्यालु मात्र दिन्छ है त। ल, यसको बारेमा बुझिसकेपछि चाहिँ अब हामी के गरौँ त भन्दाखेरि अहिलेको लागि चाहिँ एउटा एरे नै क्रिएट गरौँ है त। 1 2 3 4 र 10 यो एरे क्रिएट गरिसकेको छु। यसलाई चाहिँ अब हामी रिसेप कसरी गर्ने त्यसको बारेमा नि बुझौँ है त। सबैभन्दा सुरुमा चाहिँ रिसेप गर्नुभन्दा अगाडि चाहिँ यसको सेप हेरौँ है त। हामी सेप हेरौँ। सेप हेर्दाखेरि के देखियो त 10 देखियो। भनिसकेपछि अब हामीले यसलाई चाहिँ रिसेप कसरी गर्न सकिन्छ त त्यो पनि बुझौँ है त। अब चाहिँ हामीले यो जुन 10 आयो नि, यो 10लाई चाहिँ हामीले के केले डिभाइड गर्न सक्छौँ त त्यो हेरौँ है त। एउटा भनेको 1ले हो है, अर्को भनेको 2ले हो, 3ले गर्न सक्छौँ सक्दैनौँ, अर्को भनेको 5ले हो र अर्को भनेको 10ले आफै हो। र यति भइसकेपछि यतिसम्म त हामीले बुझ्यौँ है। के बुझ्यौँ त भन्दाखेरि हाम्रो यहाँ के छ त साइज 10 छ। 10 छ भनिसकेपछि अब 10लाई चाहिँ हामीले कतिले डिभाइड गर्न सक्छौँ त? एउटा भनेको 1 2 5 र 10 सेल्फ हो। यति थाहा भइसकेपछि अब हामीले साइज चाहिँ कतिको बनाउन सक्छौँ त? यो 1D एरे छ है, 1D एरेलाई चाहिँ अब हामीले साइज कसरी दिन सक्छौँ त त्यो पनि बुझौँ है। यो साइज 10 छ भने चाहिँ अब कति दिन मिल्छ त हाम्रो रिसाइज गर्नलाई चाहिँ हामीले 2 इन्टु 5 दिन सक्छौँ, सक्दैनौँ। अब चाहिँ हामीले मल्टिप्लाई गर्दाखेरि चाहिँ के हुनु पर्यो त 10 आउनु पर्यो। 10 आउने भइसकेपछि हामीले यो रिसेपमा चाहिँ हामीले यो साइज के दिन मिल्छ त भन्दाखेरि 2, 5 दिन मिल्छ। यो भनेको चाहिँ कस्तो अलि मजाले बुझौँ है। एरेलाई चाहिँ रिसेप गरेर 2, 5 गर्न मिल्छ, किन भन्दाखेरि 2 इन्टु 5 भने 10 हो। त्यसै गरी 5 भयो, अर्को भनेको 5, 2 हुन सक्यो है। अनि अब 5 इन्टु 2 10 यसरी नै हुन सक्यो। अर्को के हुन सक्छ त हाम्रो, अर्को भनेको अब 10, 1 पनि हुन सक्यो है। अनि अर्को भनेको 1, 10 नै हुन सक्यो है। अर्को भनेको हाम्रो यो 10 इटसेल्फ यो नि हुन सक्यो। भनेपछि के बुझ्यो त भन्दाखेरि यसमा चाहिँ यदि हाम्रो साइज जति छ र हामीले अब अहिले त हाम्रो लागि यहाँ के छ त भन्दाखेरि 1D एरे छ नि त, 1D मा त हाम्रो 10 मात्र छ नि त। 10लाई हामीले डिफ्रेन्ट तरिकाले चाहिँ जसरी मल्टिप्लाई गर्दाखेरि हाम्रो 10 निक्लिन्छ, जुन तरिकाले 10 निकाल्न सक्छौँ त्यो तरिकाले चाहिँ हामीले रिसाइज गर्न सक्छौँ। अब हामीले 1, 2, 5 यसरी नै गर्न सक्छौँ है। अब यहाँ 1 2 2 इन्टु 1 इन्टु 5 भन्ने 10 हो, त्यो भएको कारणले गर्दाखेरि हामीले यसरी नै गर्न मिल्छ। अनि अर्को भनेको चाहिँ अब मैले चाहिँ 2 राखिदिने अनि यहाँ -1 राखिदिएँ भने चाहिँ अब यसले बाँकी चाहिँ कसरी मिलाउन सकिन्छ त्यही अनुसार मिलाउँछ। भने मतलब चाहिँ अब मैले यहाँ 2 दिएँ, अब हामीलाई कति चाहिन्छ त एरे फुलफिल हुनको लागि भनेपछि 5 चाहिन्छ नि त। त्यही भएर अटोमेटिकली यो -1ले चाहिँ के थाहा पाउँछ भन्दा अब चाहिँ यहाँ 5 चाहिन्छ, त्यही भएर 5 नै लिन्छ। अब मैले यहाँ 5 राखिदिएँ भने के लिन्छ त भन्दाखेरि पछाडि अब यसले हामीलाई 2 चाहिन्छ है यो कम्प्लिट हुनको लागि भनेर चाहिँ अब के लिन्छ त भन्दाखेरि हाम्रो यहाँ 2 नै लिन्छ। र अब यदि मैले चाहिँ यहाँ हुँदै नहुने, अब 10 नै नआउने दिएँ भने चाहिँ के हुन्छ त भन्दाखेरि यो रिसेप गर्न सकिँदैन। किन भन्दा 6 को मल्टिप्लरले 10 आउँदैन नि त, 6बाट हामी 10 निकाल्न सक्दैनौँ नि त है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि पहिला सेप हाम्रो कस्तो छ त्यो सेप अनुसार चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि रिसेप गर्न सक्छौँ है त। अब यसपछि हामी के हेरौँ त भन्दाखेरि फ्ल्याटन पनि हेरौँ है। अब रिसेपबाट के गर्न सक्छौँ त हामी डिफ्रेन्ट सेपमा चाहिँ चेन्ज गर्न सक्छौँ है। यसलाई चाहिँ अहिले ARR2 भनेर दिउँ र ARR2 display गरौँ है। अब चाहिँ यो के छ त भन्दाखेरि यसको ARR2 को डाइमेन्सन हेर्ने भने के देखिन्छ त 2 देखिन्छ। र अब मैले ARR2लाई चाहिँ FLATTEN flatten गरेँ भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ फेरि 1D मा कन्भर्ट गरिदिन्छ। यो फ्ल्याटनको काम चाहिँ नम्बर अफ डाइमेन्सन जुन छ त्यसलाई चाहिँ हाम्रो 1D मा कन्भर्ट गर्ने काम गर्छ है त। अर्को नि ट्राई गरौँ है त। हाम्रो हामी के गरौँ त भन्दाखेरि ARR3 भन्ने बनाउँ र एरे डट रिसेप गरेर चाहिँ हामी के गरौँ त 1, 5, 2 दिउँ। यति दिइसकेपछि एरे 3लाई डिस्प्ले पनि गरौँ र एरे 3 को डाइमेन्सन हेर्ने भने कति देखिन्छ त 3 देखिन्छ है। र अब यसलाई हामीले एरे 3लाई चाहिँ FL flatten गर्ने हो भने के हुन्छ त फेरि के भयो त 3 डाइमेन्सनलाई नै यसले 1 डाइमेन्सनमा हालिदियो है, पुर्याइदियो है त। 3 डाइमेन्सनको एरेलाई पनि 1 डाइमेन्सनमा चाहिँ कन्भर्ट गरिदियो। यसको मतलब के बुझ्यो त भन्दाखेरि हाम्रो यो फ्ल्याटनले चाहिँ नम्बर अफ डाइमेन्सनलाई चाहिँ हाम्रो 1 2D 3D 4Dहरूलाई चाहिँ 1D मा ल्याउनलाई चाहिँ काम लाग्ने एउटा के रहेछ त फङ्सन रहेछ। ल अब यति हेरिसकेपछि हामी फेरि एउटा नयाँ एरे बनाउँ। यसको नाम चाहिँ हामी एनए राखौँ है त। np dot array गरौँ, 1 2 3 4 भनेर राखिदिएँ मैले। अब चाहिँ म यहाँबाट चाहिँ के थाहा पाउन मन लाग्यो भने मलाई म्याक्सिमम नम्बर चाहिँ कुन चाहिँ हो त यो एरेबाट थाहा पाउन मन लाग्यो भने चाहिँ हामीसँग के छ त भन्दाखेरि ए डट म्याक्स गरिसकेपछि मलाई के दिन्छ त म्याक्सिमम नम्बर दिन्छ। र त्यसै गरी अर्को हामीसँग छ आर्क म्याक्स भन्ने। मैले यहाँ आर्क म्याक्स गरेँ भने के दियो त 3 दियो। यो 3 भने चाहिँ के हो त भन्दाखेरि म्याक्सले चाहिँ के रिटर्न गर्छ त भन्दाखेरि कुन चाहिँ नम्बर म्याक्सिमम छ रिटर्न गर्छ भने आर्क म्याक्सले चाहिँ कुन चाहिँ इन्डेक्समा चाहिँ नम्बर म्याक्सिमम छ त त्यो रिटर्न गर्छ। भनिसकेपछि 0 1 2 3 इन्डेक्समा चाहिँ हाम्रो के छ त भन्दाखेरि सबैभन्दा म्याक्सिमम नम्बर छ, त्यही भएर चाहिँ यसले के रिटर्न गर्छ त भन्दाखेरि यसको पोजिसन, म्याक्सिमम नम्बरको पोजिसन। अब मेरो यहाँ 11 हुन्थ्यो भने म्याक्सिमम मेरो के आउँछ त 11 आउँछ र यहाँ चाहिँ के आउँछ त पोजिसनमा 0 आउँछ है। त्यसै गरी अब हामीले चाहिँ मिनको लागि चाहिँ मिनिमम नम्बर निकाल्न मन लाग्यो हाम्रो एरेबाट भने चाहिँ मिन भन्ने छ, त्योबाट चाहिँ हामी मिनिमम निकाल्न सक्छौँ भने ए डट आर्ग मिनबाट चाहिँ हामी त्यसको पोजिसन निकाल्न सक्छौँ। त्यसै गरी अर्को हामीसँग छ स्ट्यान्डर्ड डेभिएसन। हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्न मन लाग्यो भने चाहिँ हामी ए डट एसटिडी गरेर चाहिँ यसरी स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न सक्छौँ। र त्यसै गरी अब हामीसँग भेरिएन्स निकाल्न मन लाग्यो भने पनि भ्यार भन्ने फङ्सन छ, त्योबाट पनि हामी भेरिएन्स निकाल्न सक्छौँ। र त्यसै गरी हामीलाई चाहिँ अब यो एरेको चाहिँ प्रडक्ट चाहियो है। यो एरेको चाहिँ हामीलाई के चाहियो त प्रडक्ट चाहियो अरे। ल है त, त्यसको लागि चाहिँ हामीसँग के छ त ए डट प्रड भन्ने छ, त्योबाट चाहिँ हामी के थाहा पाउन सक्छौँ त प्रडक्ट भनेपछि यो सबै मल्टिप्लाई भएर चाहिँ हाम्रो के दिन्छ त प्रडक्ट दिन्छ। त्यसै गरी चाहिँ अब हामीले चाहिँ एउटा एरेलाई चाहिँ क्युमुलेटिभ प्रडक्ट पनि निकाल्न सक्छौँ, एरेको चाहिँ क्युमुलेटिभ प्रडक्ट पनि निकाल्न सक्छौँ। त्यसको लागि चाहिँ हामीसँग के छ त भन्दाखेरि CUMPROD भन्ने छ र त्यसले चाहिँ के दिन्छ त भन्दाखेरि क्युमुलेटिभ प्रडक्ट दिन्छ है। त्यसै गरी हामीसँग सम पनि छ, ए डट सम गऱ्यौँ भने चाहिँ हामीलाई के रिटर्न गर्छ त भन्दाखेरि त्यो एरेको सम रिटर्न गर्छ। त्यसै गरी हामीसँग ए डट क्युमुलेटिभ सम पनि निकाल्न सक्छौँ, यसले चाहिँ के दियो त क्युमुलेटिभ सम दियो। अर्को भनेको कोरिलेसन कोफिसियन्ट पनि हेर्न सक्छौँ हामीले एरेको है। हामीले कोरिलेसन कोफिसियन्ट पनि थाहा पाउन सक्छौँ है। त्यसको लागि चाहिँ हामीसँग के छ त भन्दाखेरि नम्पाईभित्र कोरिलेसन कोफिसियन्ट भन्ने छ, त्यसमा चाहिँ हामी एउटा एरे पास गर्छौँ र त्यसको के देखाउँ त भन्दाखेरि हामीले कोरिलेसन कोफिसियन्ट पनि पत्ता लगाउन सक्छौँ। ल, यति धेरै फङ्सन हेरिसकेपछि अब हामी के हेरौँ त भन्दाखेरि ऱ्यान्डमको बारेमा नि हेरौँ है त। अब यति हेरिसकेपछि अब हामी ऱ्यान्डम फङ्सनहरूको बारेमा नि बुझौँ है। हामीसँग नम्पाईभित्र चाहिँ ऱ्यान्डम भन्ने छ, त्यसको बारेमा पनि हामी हेरौँ है त। ऱ्यान्डम डट ऱ्यान्डम गरेर हामीले 2, 3 यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि 2 × 3 म्याट्रिक्स बनाउँछ यसले र हामीलाई चाहिँ त्यहाँ के रिटर्न गर्छ त भन्दाखेरि ऱ्यान्डम नम्बर रिटर्न गर्छ है। यसरी हामी के गर्न सक्छौँ त भन्दाखेरि ऱ्यान्डम नम्बर जेनेरेट गर्न सक्छौँ र हामीले यसरी के गर्न सक्छौँ त भन्दाखेरि साइज पनि दिन सक्छौँ। त्यसै गरी अब हामीसँग np dot random dot randn भन्ने छ र हामीले यहाँ 3, 2 दियौँ भने चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि नर्मल डिस्ट्रिब्युसनबाट चाहिँ स्याम्पल गर्छ र 3/2 को चाहिँ एउटा के बनाउँछ त भन्दाखेरि म्याट्रिक्स बनाउँछ है। त्यसै गरी np dot random rand गरेर मैले 3, 2 दिएँ भने चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि युनिफर्म डिस्ट्रिब्युसनबाट चाहिँ हाम्रो नम्बरहरू स्याम्पल गर्छ within the range of 0 to 1 है। त्यसपछि अब हामीसँग अर्को छ p dot random dot randint है, ऱ्यान्डिन्ट भनिदिन्छ र हामीले चाहिँ यहाँ 3 देखि 11 सम्म दियौँ भने चाहिँ यसले 3बाट चाहिँ 11 नम्बरको बिचको चाहिँ कुनै एउटा ऱ्यान्डम नम्बर जेनेरेट गरेर चाहिँ हामीलाई दिन्छ। र हामीले प्रत्येकचोटि रन गऱ्यो भने के देख्न सक्छौँ त भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट ऱ्यान्डम नम्बर चाहिँ देख्न सक्छौँ है त। र यसमा चाहिँ हामीले साइज पनि दिन सक्छौँ है। अब मैले चाहिँ यहाँ 2, 3 दिएँ भने चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि 3 देखि 11 सम्म ऱ्यान्डमली नम्बर पिक गर्छ, तर 3 चाहिँ इन्क्लुड हुन्छ, यसले 11लाई चाहिँ इन्क्लुड गर्दैन। यसपछि हामी अब के हेरौँ त भन्दाखेरि चोइसको पनि हेरौँ। चोइस भन्ने छ, यसमा हामी एउटा र साइज चाहिँ के दिउँ त भन्दाखेरि 3, 4 दियौँ भने चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो 1 देखि 4बाट चाहिँ यसले चाहिँ ऱ्यान्डमली है चुज गर्छ र एउटा 3 बाई 4 साइजको म्याट्रिक्स चाहिँ रिटर्न गर्छ। अब चाहिँ हामी के हेरौँ त भन्दाखेरि हामीसँग डिफ्रेन्ट ऱ्यान्डमको चाहिँ हामीसँग डिफ्रेन्ट फङ्सनहरू छन् है, डिफ्रेन्ट मेथडहरू छन्। अब त्यो चाहिँ के के छन् त त्यो चाहिँ यसो हेरौँ। हामी सबै चाहिँ गर्दैनौँ, त्यो हेर्नको लागि चाहिँ हामी DIR लेखेर चाहिँ ऱ्यान्डम गरेर हेऱ्यौँ भने चाहिँ हामीले यहाँ के देख्न सक्छौँ त भन्दाखेरि सबै हामीसँग भएको ऱ्यान्डमभित्र भएको चाहिँ सबै फङ्सनहरू चाहिँ देख्न सक्छौँ। र अब हामीलाई चाहिँ नम्पाईभित्र चाहिँ डिफ्रेन्ट फङ्सनहरू छन्, डिफ्रेन्ट मेथडहरू छन् है, त्यो पनि हेर्न मन लाग्यो भने सिम्पल के गर्न सक्नुहुन्छ त, NP गरेर रन गर्नुभयो भने चाहिँ हामीसँग भएको चाहिँ डिफ्रेन्ट नम्पाईको चाहिँ फङ्सनहरू, म्याजिक फङ्सनहरू है चाहिँ देख्न सक्छौँ। हस्, thank you for watching. आजको लागि चाहिँ यति नै। हजुरहरूलाई केही कन्फ्युजन छ भने यो रिलेटेड नम्पाई रिलेटेड केही कन्फ्युजन छ भने चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा पनि सोध्न सक्नुहुन्छ। हस्, thank you for watching.